रेलिङ ग्राम पञ्चायत लौर लामा गाउँ रासन काटिएको छ। यो हामीलाई थाहा थिएन र आज हिजो राति रातभरि काटेको हामीलाई थाहा थिएन। र अघि बिहान चाहिँ मलाई फोन आयो, तपाईँको रासन कार्ड काटेको छ भनेर कन्ट्रोलरले भन्दाखेरि हामी गाडीमा दुःख गाडीमा चढेर आयौँ। जम्मा मेरो परिवार त 9जना हुनुहुन्थ्यो, अरू सब कोही बिहा भएर गएकोहरू।
ए
फिलहालमा चाहिँ हामी 5जना छौँ अहिले।
5जना।
हामीलाई त केही कसो कसले भयो यो हामीले के महसुस केही थाहा भएन, यो जानकारी पनि पाएनौँ हामीले।
हजुर हजुर
यो अचम्मै दुर्लभको घटना भएको छ यो विषयले।
हजुर।
अचानक यस्तो भयो। त्यो पाउने रासन कार्डहरू यति हामीले हालमै फिङ्गर दिएको रासन कार्ड थाप्दाखेरि त्यो
कहिलेसम्म थाप्नु भएको थियो रासन?
रासिनमा हामीले जुनमा थापेको थियौँ,
ए जुनसम्म चाहिँ थाप्नु भएको थियो, यो जुलाईमा चाहिँ थाप्नु भएको
जुलाईमा छैन, जुलाई काट्दै होला।
आएन है, काटियो। मतलब अब तपाईँहरूको परिवारमा कोही सर्भिस होल्डरहरू हुनुहुन्छ?
हजुर, मेरो परिवारमा नाति केटा फौजीमा छ, ऊ चाहिँ अलग्गै बसेको छ,
ए ए जोइन्ट फ्यामिली छैन, अलगै छ।
जोइन्ट फ्यामिली छैन, अलग्गै छ।
हेड अफ the family तपाईँ हुनुहुन्छ।
मै हो, विमल हो।
तपाईँको कुनै सर्भिसहरू त्यस्तो केही?
छैन। अहिले मेरो हालमा पहिला पेन्सन बुढेली भत्ता पाउँदै थियो, त्यो पनि 4 महिना बाद नपाएको।
ए त्यस्तो अवस्थामा पनि तपाईँहरूको रासन कार्ड थियो।
हजुर
के लाग्छ तपाईँहरू आज यहाँनिर गुहारको लागि आउनु भएको छ, गुहार लाउँदै हुनुहुन्छ, तपाईँहरूको रासन कार्ड काटिएको पुनः फेरि जोडिनुपर्छ भन्ने तपाईँहरूको माग, के लाग्छ तपाईँहरूको यो पुनः हुन्छ हुँदैन, के लाग्छ?
हजुर, माग छ। हामीलाई चाहिँ भरिसक चाहिँ अब जुन जुन चाहिँ सर्भिसमा छ उनीहरूको काट्दाखेरि हामीले कुनै तिरमार्का छैन।
अच्छा,
जुन जुन हामी खेतीपाती किसान गरेर बसेका छौँ, ती मान्छेले हामीले चाहिँ यो रासन कार्ड पाउनुपर्छ भन्ने चाहिँ हाम्रो सब जनताबाट, आम जनताबाट हाम्रो बिन्ती छ।
गाउँबाट अरूको पनि काटिएको छ कि के?
थुप्रैकै काटेको छ, धेरै काटेको छ।
धेरैको काटिएको, अरू पनि यहाँनिर आउनु भएको छ तपाईँहरूको?
अब खोइ साथीहरू आउनु न।
ए
धन्यवाद।
जुन अहिले रासन कार्ड काटिएकोमा तपाईँको नाम पनि काटिएको,
मेरो हस्बेन्डको, मेरो छोरीको।
कुन ठाउँबाट हुनुहुन्छ तपाईँ?
हामी यहीँनिर तल त्यहाँ गृहलक्ष्मी छ नि, त्यहाँको।
हजुर। ए तपाईँहरूलाई कसरी थाहा भयो कि तपाईँहरूको नाम काटियो?
हिजो रासन उठाउनु गएको थियो हो, चामल र गहुँ त दिन्छ नि होइन, त्यही रासन दिन्छ होला भनेर गएको त हामी त सधैँ यस्तो ध्यान लाउनु पर्थ्यो।
हजुर हजुर। ए हजुर
ध्यान लाउँदा उनीहरूले त्यो मेसिनमा हाल्छ नि नम्बर हाम्रो, त हालेर हामीलाई यस्तो गर्नु भन्दा त्यति बेला नै ए तिमीले त नपाउने रहेछ, तिम्रो त रासन काटेछ, रासन कार्डै काटेछ भन्यो।
हजुर हजुर।
त्यहाँदेखि अब ला अब रासन कार्ड काट्यो भने त अब सिटिजनको पनि त्यो एउटा सवाल हुन्छ होइन, हामी त यहीँ जन्मेको बाउ बाजेदेखिको यहीँनिरै हो, अब त हामी कहाँ जानु। अन्त त्यहाँदेखि त्यही रासन दोकानको सप्लाई मान्छेलाई सोधेँ नि के गर्नु अब हामीले भने यहाँ सप्लाई मेन अफिसमा आउनु, त्यहाँ सोध्नु भने अहिले यहाँ मैले रासन कार्ड लिएर आएँ है, अन्त अहिले काटेको छ सबैको भन्दैछ।
कतिजना परिवार हुनुहुन्छ तपाईँहरू?
हामी त 4जना परिवार हुन्छौँ, छोरा छोरी म र मेरो हस्बेन्ड।
परिवार डल्लैको काटिएको हो कि सबैको काटिएको?
हजुर सबैको।
किन काटियो जस्तो लाग्छ तपाईँहरूलाई?
कुनै के पनि थाहा भएन। अस्तिको महिना पाएँ रासन।
अब सुन्नुमा चाहिँ आइरहेछ जसको घरमा जब छ है उहाँहरूको सर्भिस हुनेहरूको चाहिँ धेरै काटियो भन्ने छ, तपाईँहरूको परिवारमा के छ?
हाम्रो त परिवार पनि जब पनि कसैको छैन हो।
ए हजुर।
अन्तखेरि मेरो मासु दोकान, मासु हस्बेन्डले मासु बेच्नुहुन्छ, मासु दोकान त्यहाँ काम गर्नु त त्यही छ, मेरो त मासुकै बिजनेस, अरू त अब केही नै छैन।
ए
अब त्यो सानोतिनो घरहरू बनाएर बसेको त्यति नै हो, अरू त केही छैन।
अहिले अब तपाईँहरू फुड एन्ड सप्लाईमा आइराख्नु भएको छ नि है, यहाँबाट तपाईँहरूको सङ्गठनको पक्षबाट पनि आइरहेको छ, सङ्गठनको पक्षबाट तपाईँहरूलाई कस्तो प्रकारको आश्वासनहरू छ?
हजुर केही पनि अहिले त फर्स्टमै रासन दोकानमा हिजो रासन थाप्नु गएँ, त्यहाँदेखि त्यो हाल त थपिङ गर्नु भनेर भन्दा नामै छैन, काट्यो भन्यो। त्यहाँदेखि फर्केर घर गएँ, उनीहरूले भने यहाँ आएर सोध्नु, यहाँ आउँदा तिमीहरूको केही पनि भनेन, सबै लिएर आयो, खालि काट्यो मात्रै भन्दैछ। अब फर्किनुहोस्, के हुन्छ हुन्छ थाहा छैन उहाँहरूले पनि भन्दैछ, त्यति नै। अन्त फर्केको
रासन चाहिँ तपाईँहरूले कहिलेसम्म चाहिँ थाप्नु भएको थियो?
अस्तिको महिना जुनसम्म थाप्यो।
ए यो लास्ट महिनासम्म चाहिँ थाप्नु भएको थियो, योपालि चाहिँ काटियो भनेर चाहिँ आइरहेको छ।
हजुर हजुर फर्स्ट अन्त।
रासन कार्ड काटिएकोमा तपाईँहरूको पनि नाम काटिएको, कहाँबाट हुनुहुन्छ?
हजुर हजुर हजुर, हामी कोलबुङ,
कोलबुङबाट।
एमआरसप नम्बर हामी 87।
यो कसरी थाहा भयो तपाईँहरूलाई तपाईँहरूको नाम काटियो भनेर चाहिँ?
हामीलाई चाहिँ केही पनि थाहा भएन। हामीलाई केही अब सरकारबाट केही एउटा नोटिस पनि जारी गरेन, एउटा सोकस नोटिस पनि आएन। र हठात हिजो चाहिँ हामीलाई बिहान एउटा ग्रुपमा मेसेज छोड्यो, तपाईँहरूको रासन कार्ड यसरी काट्यो भनेर। आज चाहिँ हामी यहाँनिर सप्लाई अफिसमा आएको।
तपाईँहरूको परिवारमा सबैको काटिएको?
परिवारमा सबैको, हजुर, सबैको काट्यो, सबैको काट्यो।
सबैको काटियो। किन काटियो जस्तो लाग्छ तपाईँलाई?
परिवारमा अब जस्तै म एउटा हेड अफ the family, म मेरो छोरा एउटा आर्मी है, तर आर्मीको काटिनु पऱ्यो त अरूको त काटिनु भएन नि त, अरू फ्यामिली त काटिनु भएन नि त।
ए ए ए
सपोज एउटा गभर्मेन्ट इम्पोज नोकरी गर्नेलाई काट्छ, तर उसको मात्रै काटिनु पऱ्यो नि त। तर त्यहाँ दिदी बहिनी भाइ अरूको त काटिनु, आमा बाउको त काटिनु भएन। हाम्रो भनाइ चाहिँ त्यही छ।
ए कतिजना फ्यामिली चल्नु?
हामी चाहिँ फ्यामिली मेम्बर चाहिँ तपाईँको पाँचजना,
पाँचजना। पाँचजनामा तपाईँको?
पाँचजनामा दुईजना चाहिँ फौजमा।
ए फौजमा, ए फौजमा भएको कारणले काटिएको भन्ने चाहिँ लाग्छ कि?
हजुर। हजुर, हाम्रोमा चाहिँ प्रायः त्यसरी नै लिस्ट आएको छ। जसको फौज छ, जसको आर्मी छ छोराहरू, जसको रिटायरमेन्ट छ, उनीहरूको चाहिँ यसरी रासन सरकारले काटिदिएको छ।
तपाईँ चाहिँ हेड अफ the family?
म त हेड अफ the family, मेरो चाहिँ अब सन छोराहरू चाहिँ दुईजना आर्मीमा।
ए भने तपाईँको चाहिँ कुनै सर्भिसहरू छैन?
मेरो कुनै सर्भिस, हामी एउटा एग्रिकल्चर बेल्टमा बस्ने मान्छे, बस्तीमा बस्ने मान्छे, त्यही हो, खेतीपाती गर्छौँ, गाईबस्तु पाल्छौँ, त्यही नै हो।
अच्छा अच्छा, मतलब अब तपाईँहरू जोइन्ट फ्यामिली हुनुहुन्छ कि अलग अलग?
अहिले त जोइन्ट नै फ्यामिली छ, अब पछि त छुट्टिनै पर्छ, छोराहरू छुटेर जान्छ, उनीहरूको आफ्नै घर हुन्छ, आफ्नै छोराछोरी हुन्छ है।
ए
तर उनीहरूलाई ठिकै हो नि त काट्यो, तर हाम्रो त अब दिदी बहिनीहरूको काटिनु भएन नि त।
अच्छा, तपाईँहरू अब फुड एन्ड सप्लाईमा तपाईँहरू आउनु भएको छ, गुहार लाउनु हुँदैछ, के लाग्छ अब तपाईँहरूको जुन डिलिट भएको पुनः फेरि अब तपाईँहरूलाई रिभाइभ गर्छ लाग्छ लाग्दैन?
हजुर हजुर, अहिले त्यही नै अब हामीलाई अब यहाँ सरहरूले पनि त्यही नै एउटा आश्वासन दिनुभएको छ। हाम्रो माग पनि भनाइ पनि त्यही हो, जसको नोकरी छ, जसको इम्प्लोइ छ, उनीहरूको त्यसै पनि काटिरहेछ त। फेरि यहाँनिर कतिजना हाम्रोमा चाहिँ कलबुङमा चाहिँ प्रायः अब नोकरी नहुनेहरू पनि यसरी नै काटिरहेछ।
तपाईँ कोलबुङबाट भन्नुभयो, तपाईँहरूको गाउँमा अरूको पनि काटिएको छ?
कलबुङबाट पुरै काटेको छ। आज अब कतिवटा गाडी घोडाको व्यवस्था नमिलेर उहाँहरू आउनु सकेन र नोकरी नहुनेहरूको पनि एग्रिकल्चरमा काम गर्ने, खेतीपाती गर्नेहरू पनि यसरी नै काटेको छ, सबैको नै काटेको छ।
ए सबैको काटिरहेको छ है। हजुरको शुभ नाम चाहिँ?
मेरो रामकुमार गुरुङ।
Thank you. पनि रासन कार्ड काटिएको
हजुर नमस्कार है, तपाईँको मिडियाको तर्फबाट है तपाईँ आइदिनु रहेछ, धेरै खुसी लाग्यो। र हामी अब रासन अहिले काटिरहेको छ, मेरो फ्यामिलीको र मेरो गाउँको धेरैको रासन अब काटिएर चाहिँ हामीलाई चाहिँ रासन अब एउटा चाहिँ मेसेज पठायो है
कहिले चाहिँ पठाएको?
हामीलाई हिजो।
हिजो।
हजुर बेलुकी चाहिँ।
यो रासन कार्ड चाहिँ अब धेरैको काटियो है, त्यसमा अब तपाईँहरूको पनि काटियो भन्दैछ, किन काटियो भन्ने लागेको तपाईँहरूलाई?
हजुर यो चाहिँ अब है किन काटियो यही जान्नको लागि चाहिँ अब हामी आज यहाँ आएको थियौँ है, तर अब हामी जान्न सकेको छैनौँ।
अच्छा,
अब भित्र यत्रो मान्छे यतिजना आइरहेको छ, भित्र भिड छ, हामी भित्र पनि पसिसकेको छैनौँ। र अब किन काट्यो यो कुरै नै अब हामी जान्न सकेको छैनौँ अहिलेसम्म।
होइन, अब सुन्नुमा चाहिँ धेरैको अब सुन्नुमा चाहिँ यस्तो पनि आइरहेछ, अब जसको घरमा सरकारी जागिर छ, नोकरी छ भनौँ, गभर्मेन्ट सर्भिस छ, उहाँहरूको काटिँदैछ भन्ने सुन्नुमा आइरहेछ। कुनै परिवारमा तपाईँहरूको त्यस्तो छ कि भन्ने बा त्यो कारणले हो कि भन्ने नि के हो?
हजुर म अब तपाईँहरूको मिडियाबाट चाहिँ अब मेन नेताहरूलाई पनि है, हामी नेताहरूलाई त भेट्नु जानु सक्दैनौँ, अब हामीले भोट दिएर जिताएकोहरूलाई हामी भेट्नु जानु सक्दैनौँ र उहाँहरूलाई पनि म भन्न चाहन्छु, अब मेरो परिवारमा मेरो हस्बेन्ड सर्भिस गर्नुहुन्छ, म गर्दिनँ।
ए
अन्त मेरो सानसानो दुईवटा नानी छ, 8 वर्षको नानी छ, अब उनीहरूले त केही गर्दैन, अहिले पढ्दैछ।
हजुर,
र अब मेरो हस्बेन्डले पाउँदैन, म माने, तर अब रासन कार्ड काटेपछि मेरो नानीहरूको फ्युचर के छ, म चाहिँ यो अब मेन जान्न चाहन्छु।
ए हजुर, हजुर, ए हजुर।
किन भन्दा अब मेरो हस्बेन्ड रिटायर होला र हामी हस्बेन्ड वाइफ दुईजनाले त पेन्सन पनि खानु सकौँला, तर मेरो नानी दुईवटा नानी सानसानो नानी के तिनीहरूले फ्युचरमा के गभर्मेन्ट सर्भिस पाउँछ भन्ने हामी ग्यारेन्टी दिनु सक्छौँ र? हाम्रो यसै त हाम्रो दार्जिलिङको यो अवस्था छ, हाम्रो देशैको यो अवस्था छ है। त्यसले गर्दाखेरि चाहिँ अब म मेरो नानीहरूको चाहिँ किन काट्यो, किन भन्दाखेरि अब मेरो हस्बेन्ड हामीले अब पछि रिटायर भएर के गर्छ, तर नानीहरूको लागि त अब पछि के होला, अब रासन कार्डै छैन, त्यो डकुमेन्ट्समा त अब आउँछ होला,
जसको सर्भिस छ उहाँको चाहिँ काटिन कुनै आपत्ति छैन भन्ने, तर नहुनेहरूको चाहिँ काटिनु भएन भन्ने।
आपत्ति छैन। मैले त्यही छ अब मेरो हजुर मेरो हस्बेन्डको काट्यो म आपत्ति छैन।
अच्छा,
अन्त मलाई चाहिँ लाग्छ अब मेरो हस्बेन्डले अब रासन पहिला पनि हामीले पैसा दिएर अब है लिइरहेको थियौँ, अब सर्भिस हुनेलाई चाहिँ त्यसरी पैसा दिएर ल्याओस् है गभर्मेन्टले, तर हामी जो सर्भिस छैन अब नानीहरूको त छैन उहाँहरूलाई त्यसरी अहिले फ्री दिइरहेको छ, अब दियोस्। अब त्यो पनि भएन भने त रासन कार्ड चाहिँ म चाहिँ अब मेरो चाहिँ छ है नकाट्नुहोस्, किन मेरो नानीहरूको डकुमेन्ट्स चाहिँ है फ्युचरमा यसले गर्दा असुविधा चाहिँ नहोस्। अब अहिले अब काटिरहेको छ, अब हामी मरिहाल्यौँ र अरे। ल अहिले मेरो हस्बेन्डको म है डकुमेन्ट्सले गर्दा नानी चलिरहेको छ, तर पछि चाहिँ अब मेरो नानीहरूले है अब डकुमेन्ट्सको लागि चाहिँ के हुन्छ, म चाहिँ अब यो जान्न चाहन्छु है। अन्त अब हाम्रो गभर्मेन्टलाई है तपाईँहरूको मिडियाबाट पनि यो भन्न चाहन्छु र मेरो नानीहरूको फ्युचर चाहिँ के छ, यो रासन काटिएर चाहिँ, रासन कार्ड काटिएर चाहिँ मेरो नानीहरूले चाहिँ के चाहिँ अब डकुमेन्ट्स अब सपोर्ट गर्नु सक्छ, यो चाहिँ अब म चाहिँ भन्न चाहन्छु। र अब अहिले अब त्यो यहाँ बुझ्नमा म आउँदैछु है, सर्भिस गर्नेको मात्रै काटेको छैन, यहाँ हामी धेरै अब यहाँ भेट्यौँ है, कतिजनाको घरमा सर्भिस एउटा पनि छैन, उसको पहिलादेखि केही पनि छैन र उनीहरूको पनि काटिरहेको छ। र उनीहरूको
जुन अहिले अब तपाईँहरू फुड एन्ड सप्लाईमा है सम्बन्धित निकायलाई गुहार लाउँदै हुनुहुन्छ, जुन तपाईँहरूको काटिएको रासन कार्ड चाहिँ पुनः फेरि जोडियोस् भनेर, के लाग्छ, पुनः फेरि जोडिने सम्भव छ छैन, के लाग्छ?
हजुर हामी चाहिँ रिक्वेस्ट गर्छौँ है, त्यो चाहिँ सम्भव होस् है, यो अब हाम्रो चाहिँ रासन कार्ड चाहिँ बनियोस् है, यसको अब केही नियम होस् है। म चाहिँ अब यही भन्न चाहन्छु। अब त्यसैको लागि पनि हामी यहाँ भेला भएका छौँ है। अब जतिजना सर्भिस हुने काटेलु अब त्यो हामी अब गभर्मेन्टले दिइरहेको छ उनीहरूलाई, तर नदिनेहरू त्यस्तो नहोस्। जस्तै अब मलाई त गभर्मेन्टले केही दिएको छैन नि त, मेरो नानीहरूलाई त है अब छैन नि त। अन्त हाम्रो अब नानीहरूको हाम्रो चाहिँ नकाटियोस् भन्ने चाहिँ म चाहन्छु। अब गभर्मेन्ट सर्भिसहरूले त अलरेडी उनीहरूको डकुमेन्ट्स छ नि त होइन, सर्भिस गरेको एउटा सर्भिस बुकै छ, तर हाम्रो त छैन नि त। अन्त यसरी अब है हाम्रो भोटर लिस्टबाट नाम अब काटियो, जस्तो मेरो त भोटर लिस्टबाट पनि नाम काटिएको छ, किनकि मेरो हजुर
अहिले अब दार्जिलिङमा अब प्रतिनिधित्व गर्दै एमएलए एमपी हुनुहुन्छ है, उहाँहरूलाई के अपिल गर्न चाहनुहुन्छ?
हजुर हजुर त म चाहिँ अब तपाईँहरूको मिडियाबाट हामी उहाँलाई भेट्नु जानै सक्दैनौँ है, र उहाँहरूलाई चाहिँ म अब यही अब बिन्ती गर्छु तपाईँहरूकै मिडियाबाट, उहाँहरूले यसको समाधान चाहिँ गरिदिजाओस् है। किनकि अब हाम्रो यो अब भोटर कार्ड यस्तो भइरहेको छ, नाम काटिरहेको छ, यसमा पनि अब हामीले केही जान्न पाएका छैनौँ। अब मेरो काटेको छ, मेरो बाजे चाहिँ ब्रिटिसको जमानामा है, उसले चाहिँ अब मेरो बाजे, मेरो बाबाको बाजे, मेरो बाजे पनि होइन, मेरो बाबाको बाजे चाहिँ ब्रिटिसको जमानामा अब ब्रिटिसको चाहिँ अब दोस्रो रोटी बोक्थ्यो अरे, र चाहिँ उसको नाम पनि रोटीवाल राखिएको थियो अरे। तर अब त्यहाँबाट हाम्रो अब फ्यामिली छ, तर पनि अब नाम काटियो। यसमा पनि अब हाम्रो नेताहरूले केही गरिदिनु भएको छैन है। यसमा पनि अब गरिदिजाओस्, सबैको भोटर लिस्ट पनि अब यसरी समाधान गरिदिजाओस् र यो रासनको पनि अब शीघ्रै समाधान गरिदिजाओस् भन्ने चाहिँ म उहाँहरूलाई अनुरोध गर्छु। अब किनकि हामी त उहाँहरूलाई गएर भेट्नु सक्दैनौँ, भोट त अब हाल्नु सक्छौँ, तर अब हामी उहाँहरूलाई भेट्नु जानु सक्दैनौँ। र तपाईँहरूको मिडियाबाट चाहिँ अब यही म बिन्ती गर्न चाहन्छु है, यो चाहिँ अब हाम्रो यो समस्या चाहिँ अब समाधान गरिदियो जाओस् भनेर चाहिँ म उहाँहरूसँग अब बिन्ती गर्न चाहन्छु।
हुन्छ, हजुरको शुभ नाम चाहिँ?
मेरो नाम विष्णु राई।